यो नेपालको दक्षिणी भेगमा पर्ने समथर भूभाग हो। तराई मधेसको सम्म परेको यस मैदानी भागबाट उत्तरतर्फ देखिने अग्लो होचो उभारलाई चुरे पर्वत भनिन्छ। हिमालयको तल्लो भागको महाभारत पहाडबाट दक्षिणतर्फ होचो देखिने अन्तिम यस पर्वतीय क्षेत्रलाई बोलीचालीको भाषामा चुरिया पहाड पनि भनिन्छ। खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको चुरे पर्वत श्रृङ्खला पूर्वदेखि पश्चिम नेपालसम्मको 36 जिल्लामा फैलिएको छ। करिब 1500 मिटर उचाइसम्म रहेको यस पर्वतको दक्षिणी भागतिर पसारिँदै गएको भिरालो भूभागलाई भाबर भनिन्छ। उत्तरबाट दक्षिण भूभागसम्म बग्ने नदीहरूले बगाएर ल्याएको ढुङ्गा, गिटी, बालुवा र कंकडले बनेको भाबर क्षेत्र दक्षिण समथर तराईका लागि जल सिञ्चित र पुनर्जलीयकरण गर्ने दृष्टिले पनि महत्त्वपूर्ण छ। तुलनात्मक रूपमा सबैभन्दा कान्छो र ढुङ्गे माटोले बनेको कमलो पहाड चुरेलाई पर्यावरणीय दृष्टिले अत्यन्त संवेदनशील मानिन्छ। पाकिस्तानको इन्डस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 18,86,000 हेक्टर क्षेत्रफल ओगटेको छ, जुन करिब देशको 12.78% भूभाग हो। भूगोलविदहरूका अनुसार करिब 4 वर्ष करोड अघि हिमालयी उत्पत्तिका क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। भिरालो जमिन, पहाड र खोल्सा खोल्सीको भूबनौट भएको चुरिया क्षेत्र ढुङ्गा, गिटी, बालुवा, कंकड तथा खुकुलो र खस्रो माटोबाट बनेकोले यसको धरातल अत्यन्त कमजोर रहेको छ। वनजंगलका लागि अनुकूल भौगोलिक बनावट रहेकोले यस भूभागमा चुरे क्षेत्रकै कुल 76% वन क्षेत्र रहेको छ। नेपालमा पाइने वनस्पतिहरूमध्ये 22% विभिन्न प्रकारका तथा दुर्लभ वन्यजन्तु समेतको यस क्षेत्रमा प्राकृतिक रूपमा बसोबास रहेको छ। नेपालका अन्य पहाडहरूभन्दा होचो यो कान्छो पहाड समुद्री सतहभन्दा नजिक छ। यसरी समुद्री सतहबाट नजिक हुनुले मनसुनी वायुको कारण अन्य पर्वतभन्दा अत्याधिक वर्षा हुने क्षेत्र पनि हो यो। वर्षातको पानीलाई यस क्षेत्रको खुकुलो र खस्रो सतहले सजिलै सोस्ने गरेको हुँदा पनि यसलाई जल भण्डारणको उपयुक्त स्थलको रूपमा चित्रित गरिन्छ। केही समय यता भने चुरे क्षेत्रमा भइरहेको अतिक्रमण र प्राकृतिक स्रोतमाथिको अत्याधिक दोहनले गर्दा यस क्षेत्रको पारिस्थितिकीय प्रणालीमा गम्भीर असर परेको छ। चुरे क्षेत्रमा 3 दशक यता भएको तीव्र बस्ती विकास र जनसंख्याको बढ्दो चाप, तीव्रतर हुँदै गएको वन विनाश, वन क्षेत्र अतिक्रमण, चरीचरण आदिले गर्दा यस क्षेत्रमा ठूलो पर्यावरणीय संकट उत्पन्न भएको छ, जसको प्रत्यक्ष मार तराई मधेसमा परेको छ।
वृक्ष नहीं रहने के कारण पानी का कोई वास्ता नहीं रह गया। वृक्ष रहने पर पानी को आर रहता है, लेकिन वृक्ष नहीं होने के कारण पानी एकाएक पहाड़ से निकलता है और धीरे दक्षिण तरफ चला जाता है।
नेपालको सबैभन्दा घना जंगल रहेको यस क्षेत्रमा भएको अनियन्त्रित वन विनाश र अनुचित मानवीय क्रियाकलापका कारण चुरेका डाँडाहरू नाङ्गिएका छन्। खोरिया फडानी गरी गरिएको खेतीपाती र डढेलोसँगै वनजन्य उत्पादनहरू अनियोजित तरिकाले सखाप पारिँदा यो क्षेत्र झण्डै उजाड भएको छ। सिंगो चुरे श्रृङ्खला अहिले पहिरो र भूक्षयबाट गुज्रिरहेको छ। पानीका स्थानीय स्रोतहरू सुकेका छन् भने भएका स्रोतहरू पनि संकट उन्मुख छन्। यस श्रृङ्खला भएर बग्ने नदीहरूले वर्षायाममा विध्वंसकारी उपद्रव गर्छन् र केही बेरमै शान्त हुन्छन्। वर्षाको पानी बगेर गएपछि सुक्खामा परिणत हुने खोलाहरूको संख्या धेरै छ।
रातु, जलाइद, बलान र लाल बकैया जस्ता नदीहरू झैं महोत्तरी जिल्लाको यो रातु नदीको खहरे प्रवृत्तिले गर्दा दिनानुदिन नदीको चौडाइ बढ्दै गएको छ भने गिट्टी बालुवा थेग्रिँदै सतह पनि अग्लिँदै गएको छ। चुरे क्षेत्रको विनाशले कटानसँगै नदीको प्रवाह परिवर्तन हुने स्थिति समस्या पनि रहेको छ। नदीको पानीले बाटो परिवर्तन गर्दा उर्वर जग्गा बलौटे हुनुका साथै मानव बस्तीहरू समेत विस्थापित भएका छन्। यसको चपेटामा परेका तल्लो तटीय स्थानीय बासिन्दाहरूले निकै दुःख र सास्ती भोग्नु परेको छ। खोलाले बाटो परिवर्तन गर्दा भोग्नु परेको कष्टका बारेमा यस नदीसँग जोडिएको महोत्तरी जिल्लाको किसान नगरका कृषक साधु मण्डलले आफ्नो दुखेसोलाई यसरी पोख्नुहुन्छ।
क्षति होइ हमरा सबके, हमरा सबके नमरी जमीन गेल है आ हमरा सबके पानीके कोनो सिंचाइ नहि छै। हमरा सबके तऽ आब ठाढ़ो भऽ गेल छै। ओ बान्ह मरलासँ 2 सालमे एन्हर चलि गेलै, तऽ किया तऽ पानि छिड़िया जाइ छलै, ओहिसँ जाइ छलै, ओन्हरो जाइ छलै। तऽ आब बान्ह जे तटबन्दी जे ठीकसँ भऽ जाय तब तहने गाँवके सुरक्षित रहतै।
चुरे क्षेत्रको क्षयीकरणलाई रोक्न र यसबाट उत्पन्न दुष्प्रभावहरूलाई न्यूनीकरण गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले विभिन्न साझेदार सरकारी निकायहरूसँग समन्वय गरेर लाल बकैया, रातु, जलाइद र बलान नदी प्रणालीमा तटबन्ध लगायतका संरचनाहरूको निर्माण गरेको छ। जनताको तटबन्ध कार्यक्रम मार्फत नदीको दुवै किनारमा तटबन्ध लगायतका संरचनाहरू बनाइएपछि खोला वरपरका बस्ती सुरक्षित भएका छन्। नदी उकास जग्गामा खेतीपाती गर्न थालिएको छ। साथै उकास भएको जग्गामा वृक्षारोपण समेत गरिएको छ। तटबन्ध लगायतका संरचनाहरू बनाइएपछि भएका उपलब्धिहरूका बारेमा जनताको तटबन्ध डिभिजन नम्बर 2 का प्रमुख मनोहर प्रसाद शाह भन्नुहुन्छ।
71-72मा राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत चारवटा नदीहरूमा कार्यक्रम लागू भई जल उत्पन्नलाई पनि त्यो राष्ट्रपति चुरेको एकीकृत योजनामा समावेश गराई राष्ट्रपति चुरे कार्यक्रम ल्याइएको हो। र त्यस अन्तर्गत गत वर्ष हामीले 4 किलोमिटरमा बाँध निर्माण, 2 किलोमिटरमा रिभेटमेन्ट कार्य, 16वटा स्टर निर्माण र 2वटा इनलेट आउटलेटको काम सम्पन्न गरेका छौँ। नदीको पानी सिट फ्लो भएर जुन गाउँ बस्तीमा पस्थ्यो त्यसलाई हामीले जोगाउन सफल भएका छौँ। धार परिवर्तनले गर्दाखेरि बालुवा पुरान हुने, जग्गा धान खेतीहरू कटान हुने त्यस्ताहरू स्टर निर्माण गरी जोगिएका छन्। र यो कन्टिन्यू हुँदै गयो भने यसको प्रभाव हामी फिल्डमा गएर हेऱ्यौँ भने अति नै राम्रो प्रभाव गरेका छन्। यो त दीर्घकालमा यही नै सल्युसन हो। हामी टेक्निकली पनि अनि स्थानीय स्तरमा गएर पनि बुझ्यो भने यही नै सोल्युसन हो। तर यसको लागि हामीलाई केही च्यालेन्जेसहरू पनि छ। यसको अब मेन्टेनेन्सको काम कसले गरिदिने, भोलि माथिको गेग्रानहरू आएर तल थुप्रिरहन्, त्यसको चाहिँ हामी अप टु डेट चाहिँ बाँधलाई कसरी राख्ने, यो सबै कुराहरूलाई च्यालेन्जको रूपमा लिई सरकारले निरन्तरता दिँदा धेरै राम्रो प्रभाव परेको छ।
वर्षा र बाढीले सिंगो मानव बस्तीलाई नै संकटग्रस्त बनाउने समस्याबाट भने तटबन्ध निर्माण कार्यले बिस्तारै पार पाउन थालिएको छ। यो सिराहा र सप्तरी जिल्लाको सीमा नदी बलान हो। बलानमा आउने अनियन्त्रित बाढीले वर्षेनी किसानहरूलाई दुःख दिँदै आएको थियो। तर पछिल्लो पटक यस नदीको पूर्वी भेगमा तटबन्ध बनाइएपछि खेतीयोग्य जग्गा कटान र पटान हुने समस्याबाट कृषकहरू मुक्त भएका छन्। 11 कट्ठा जग्गामा खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएकी स्थानीय किसान मरनी रामलाई खोलामा आएको बाढीले जग्गा नै कटानमा परेपछि बिल्ली बाट हुनु परेको थियो। तर अहिले तटबन्ध बनाइएपछि उहाँको 11 कट्ठा जग्गा मात्र उकास नभएर थप 2 बिघा जग्गा प्राप्ति भएको छ।
उहाँले तटबन्ध निर्माणपछि उकास भएको आफ्नो जग्गा देखाउँदै भावी जीवनको रूपरेखा कोरिरहनु भएको छ। खेतीपाती स्थानीय खोलानालाहरूमा पानी नभएकोले पनि चुरे क्षेत्रको दक्षिणी मैदानी भागमा सिंचाईको समस्या चुलिँदै गएको छ। सिंचाईको अभावमा तराई मधेसका कृषकहरू आकाशे खेतीको भर पर्नु परेको छ। साथै चुरे क्षेत्रकै पर्यावरणीय असन्तुलनले गर्दा अहिले तराई मधेसका कृषकहरूलाई अतिवृष्टि तथा अनावृष्टिको चपेटामा पर्नु परेको छ। उनीहरू काकाकुल पनि बनेका छन्।
जकरा न है मोटर से तऽ 60 हाथ तर से भरतै, आ जब वर्षा होइत रहलैए तऽ पानी ऊपरो चल अबैत रहलैए, तैयो अपनेके 40 हाथ से कम डोरी न अखनियो हमनी सबके डोरी टाँगल है, तऽ अखनियो 40 हाथ के पानी जकरा भरैके पड़ै छै।
चुरे क्षेत्रमा भइरहेको वन फडानी, ढुङ्गा, गिट्टी र बालुवाको उत्खनन आदिले नदीहरूका चौडाइलाई बढाएको छ। कमजोर हुँदै गएको चुरेको संरचनाले गर्दा नदीबाट बगेर जाने ढुङ्गा, गिट्टी, बालुवा र माटोले गर्दा तराई मधेसमा कटान, भसान र पटानको समस्या देखिएको छ। माथिल्लो भेगमा पहिरो जाँदा र कटान हुँदा ढुङ्गा, गिट्टी, बालुवा र माटो भने खहरे खोलाको भेलसँगै चुरेभन्दा दक्षिण र नेपाल भारत सीमाभन्दा उत्तरको मध्य भाग स्थित नदीहरूमा थेग्रिने गर्छन्, जसले गर्दा कटान हुँदै खोलाको चौडाइ बढ्ने र नदीको बालुवा मिश्रित पानी चुहिएर उर्वर जमिन मरुभूमिमा परिणत भइरहेको छ। सीमावर्ती भारतीय क्षेत्रभन्दा वर भने सग्लो पानी मात्र प्रवाह हुँदा नदीहरू साँघुरो संरचनाभित्रै गहिरिएका छन्, जसले गर्दा वर्षायाममा यस क्षेत्रका थुप्रै गाउँहरू टापुमा परिणत हुने गर्दछन्। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय जनकपुरका प्रमुख कर्ण यसरी प्रस्ट्याउनुहुन्छ।
हामी अहिले मुख्य भावर जोनमा काम गर्यौँ र भावर जोनमा कस्तो भने ठाडो खेत हेर्नुहुन्छ भने ठाडो छ खेत, पुरै भिरालो छ त्यस्तो। अनि तल चाहिँ त्यसको खोलाको एकदम स्पिड बढी हुन्छ, स्लोप बढी छ, त्यसलाई हेर्दा काट्ने अनि भाँसिएर जाने जग्गाहरू। अनि त्यसलाई बचाउनलाई हामीले के गर्यौँ भनेदेखि स्पर राखेर त्यो तल काट्नेलाई टाढा लग्यो पानीलाई र माथिबाट बगेर आउने पानीलाई हामीले माथि क्याच ड्रेन बनाएर अनि तल झार्यौँ। त्यो हिसाबले अहिले झन्डै झन्डै 6 किलोमिटरमा हामी काम गर्दैछौँ भावर जोनमा। त्यसपछि तल तराई सुरु हुन्छ, चुरे अनि भावर अनि तराई। भावर पोर्सनमा अहिले हामी काम गर्दैछौँ। बलानमा त केही कामहरू हामी तल बोर्डरसम्म पनि गऱ्यौँ, त्यहाँ त गाउँ नै काटेर लगेको थियो। त्यो हिसाबले हेर्नुहुन्छ भने धेरै प्रभाव परेको छ यसको। र खेत जोगिया छ, डुबान जस्तो बलानमा डुबान हुन्थ्यो गाउँहरू, त्यसबाट मान्छे जोगिया छ। गाउँ कटान भएको थियो, त्यो अब बस्ती नै उठीबास भएको थियो, उहाँहरूलाई अब उहाँहरूले फेरि बस्ती ल्याउनु होला अहिले बढिहाल्यो भने। तर के छ भने यसको प्रभाव मूल्याङ्कन गर्दाखेरि धेरै ठुलो प्रभाव छ। तर योसँग एकीकृत रूपमा अरू कामहरू पनि गर्न जरुरी छ। जस्तो कि हामीले बनाइदिएको संरचनालाई संरक्षण गर्नलाई पनि त्यहाँ जस्तो वनको कार्यक्रमहरू, बिरुवाहरू लगाइदिने, भू संरक्षणका कार्यक्रमहरू, अरू जुन अरू स्टेक होल्डर छन् तिनीहरू उहाँहरूको पनि कामहरू एकीकृत रूपमा त्यहाँ भयो भने यो कार्यक्रम अझ अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै बलानको के अरे बोर्डरमा बेली गाउँ थियो, मलिनिया गाउँहरू छ, त्यो गाउँहरू साह्रै पीडित गाउँहरू हो र डुबानमा पर्ने बेली त उठीबासरी भयो, पुरै गाउँ नै सिफ्ट गरेको छ। त्यो हिसाबले त्यहाँ हामीले बनाउँदाखेरि अहिले थुप्रै जग्गा उकास भएको छ र त्यहाँका मान्छेहरू धेरै खुसी भएका छन्। तर त्यो माथि पनि सुरु गऱ्यौँ, तल पनि सुरु गऱ्यौँ, अब यसलाई जोड्न जरुरी छ के अहिले जहाँ जहाँ चाहिँ समस्या छ त्यसलाई गर्ने, त्यो पनि मास्टर प्लानको हिसाबले पछि सबैलाई जोड दिएपछि त्यो जुन एकीकृत रूपमा मतलब समष्टिगत रूपले हामीले बनाएको मास्टर प्लान अनुसार काम भयो भने त्यहाँका धेरै जनताहरूले सिराहा र सप्तरीका बलानबाट त्यस्तै जलादबाट धनुषाका जनताले संरक्षित हुनेछन् र तिनीहरूले यसबाट फाइदा लिनेछन्।
विज्ञहरूका अनुसार अहिलेकै अनुपातमा चुरे क्षेत्रको विनाश भइरहने हो भने आगामी 21 देखि 31 वर्षभित्र चुरे प्रभावित क्षेत्र मरुभूमिमा परिणत भइसक्नेछ।
यसले कृषिमा आधारित तराई मधेसको जनजीविका मात्र संकटमा पर्ने होइन, परिणाम स्वरूप सिंगो तराई मधेसको अस्तित्व नै संकटमा पर्ने निश्चित छ।
बाढ़ि से खेत भरि देलकै, ओ उपजल बाली चलि गेलै, ओहिमे आउस रहै, हाँ आउस रहै, आउस काटि के लऽ गेलै। एकटा सिर्फ ओ खेतके कतऽ किनारा वाला 10 वर्ष 10-15 वर्ष अगाडि भऽ गेलै ई बात कहानी। हाँ, अभी तक खोलामे पड़ले के पड़ले है। हमरा कहलक कि अथी खाओके अवस्था तक न रहलै। ओहो विदेश गेलियै, विदेश से कमा के लेलियै तऽ 10 कट्ठा जमीन किनलियै, ओहि 10 कट्ठाके कोरी छी, जोतै छी, खाइ छी आ बनि दुख कऽ के खैली।
सामाजिक, आर्थिक र पर्यावरणीय दृष्टिले निकै महत्वपूर्ण मानिने चुरे क्षेत्रको संरक्षण गर्ने कार्यलाई चुनौतीपूर्ण मानिँदै आएको छ। मानवीय गतिविधिले गर्दा थप संवेदनशील बन्दै गएको यस क्षेत्रलाई जोगाउन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले यस क्षेत्रको संरक्षण तथा दिगो व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत विभिन्न जिल्ला वन कार्यालयहरूको सक्रियता, वन क्षेत्रको संवेदनशीलतालाई दृष्टिगत गरी वन, वनस्पति, पानी र जीवजन्तुलाई संरक्षण गर्ने र पुनरुत्पादनमा जोड दिने लगायतका कामहरू गर्दै आएको छ। जिल्ला वन कार्यालय मकवानपुरका जिल्ला वन अधिकृत न्यौपानेले चुरे क्षेत्रमा पानीको अभाव हुने र सुक्खा मौसममा जीवजन्तुहरूका लागि पानीको व्यवस्थापनका लागि पोखरीहरूको निर्माण गरिएको जानकारी दिनुभयो। भूस्खलनलाई रोक्नका लागि वृक्षारोपण, बिरुवा उत्पादन र पुनरुत्पादनलाई संरक्षण गर्ने जस्ता कामहरूमा जोड दिएको बताउनुहुन्छ जिल्ला वन कार्यालय बाराका जिल्ला वन अधिकृत प्रमुख जीवन कुमार ठाकुर।
चुरेलाई कसरी हराभरा पार्ने भन्ने यो प्रोग्रामको मेन उद्देश्य हो। र चुरेबाट जुन सिल्टेसन भइरहेको छ, जुन माटो बगेर आइरहेछ, त्यो माटोलाई कसरी रोक्ने र पानीलाई निर्मलीकरण गरेर कसरी चाहिँ तल लैजाने भन्ने हिसाबमा अब आवश्यक पर्ने उसका जुन तत्त्वहरू छन् त्यसमा चाहिने कुराहरू जस्तै भनौँ न अब बिरुवा उत्पादन भयो, त्यसपछि वृक्षारोपण भयो, त्यसपछि अब हटस्पट अथवा पुनरुत्पादनलाई संरक्षण गर्ने अथवा जुन ठाउँमा जग्गामा भूस्खलन भइरहेको छ र रिजेनेरेसन हुने सम्भावना छ त्यस्तो स्थानलाई संरक्षण गर्ने लगायत अब यसमा अब भनौँ न तपाईँको आवश्यक पर्ने उपभोक्तालाई दिनुपर्ने तालिम, त्यसपछि कर्मचारीलाई दिनुपर्ने तालिम लगायतका अब सहजीकरणका गोष्ठीहरू, समन्वयका कुराहरूसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गरिएको छ।
वन क्षेत्रमा हुने अवैध रुख कटानी र निकासीले पनि यस क्षेत्रको वातावरणीय सन्तुलनमा प्रतिकूल प्रभाव पारिरहेको छ। समितिले नदी प्रणालीको तल्लो र उपल्लो तटीय क्षेत्रहरूलाई समेटेर विभिन्न ताल तथा दहहरूको जीर्णोद्धार समेत गरेको छ। यसबाट चुरे संरक्षणमा परेको अनुकूल प्रभावबारे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य सचिव डाक्टर अन्नपूर्णानन्द दासको भनाइ छ।
चुरे क्षेत्रसँग जोडिएका महत्त्वपूर्ण समस्याहरूको हकमा सबभन्दा ठुलो समस्या भनेको चुरे क्षेत्रको वनको अतिक्रमण, अव्यवस्थित बसोबास, साथसाथै यो ढुङ्गा गिट्टी बालुवाहरूको चाहिँ अवैध उत्खनन, प्लस वन क्षेत्रमा आगलागी र चरीचरण, यी समस्याहरू चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ। चुरेको संरक्षणको कुरा गर्ने हो भने पहिलो पाटो त के छ भने चुरे क्षेत्रमा चाहिँ रहेका चाहिँ वन जङ्गलहरूको संरक्षण, नदी नालाहरूको संरक्षण, त्यसपछि त्यहाँ बस्ने जनताको चाहिँ पनि जीविकोपार्जनका चाहिँ अवसरहरूलाई चाहिँ नबिग्रियोस् भनेर हेर्ने, विकासका संरचनाहरूलाई राख्ने र साथसाथै के छ भने हामीले त्यो क्षेत्रमा प्रशस्त लगानी, भनाइको अर्थ सरकारले चाहिँ के छ भने यो चिजहरूलाई चाहिँ अब जुन पहिले चाहिँ विनाश भएको थियो त्यसलाई चाहिँ एउटा ब्याक टु the ट्र्याकमा ल्याउनलाई चाहिँ हामीले चाहिँ के छ भने संरक्षणका योजनाहरू, नदी नियन्त्रणका योजनाहरू, त्यसपछि साथसाथै के छ भने भौतिक पूर्वाधारहरू पनि व्यवस्थित भौतिक पूर्वाधार होस् र बालुवा ढुङ्गाको जथाभावी उत्खनन नहोस्, यी सबै पाटोहरूलाई चाहिँ हामीले समेटेर अहिले चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दैछौँ। र यो कार्यक्रम 2067-68 देखि सुरु भयो भने पनि अब आएर चाहिँ यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ र यसलाई चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति जुन झन्डै झन्डै 17-18 महिना अगाडि गठन भएको हो, यसले विभिन्न कार्यक्रमहरू झन्डै झन्डै 8वटा विभागहरू, नेपाली सेना र साथसाथै विश्वविद्यालयहरूसँग पनि सहकार्य गरेर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ यसले लगेको छ।
समितिका कार्यसँगै यस क्षेत्रमा विभिन्न सरकारी तथा गैर सरकारी संस्था एवं समूहहरूले संरक्षण सम्बन्धी कार्यहरू गर्दै आएका छन्। खास गरी चुरेमा खुल्ला चरीचरण तथा डढेलो नियन्त्रण गर्न स्थानीय समुदाय जागरुक भएर विभिन्न किसिमका क्रियाकलापहरूमा संलग्न छन्।
पहिले अब यो वन थिएन, अब गाउँको अवस्था यही हो, अब खोला पहिरो लागिरहेको थियो। अनि पहिले यही यो थोरै बिरुवाहरू ल्याएर रोपियो, अनि त्यहाँबाट पछि फेरि थोर थोरै थोर थोरै गरेर यस्तै मगाउँदै रोप्दै मगाउँदै रोप्दै गरेपछि अहिले ठुलो वन भयो। यसमा चाहिँ हामी धेरै खुसी छौँ।
चरीचरण मुक्त गाउँको रूपमा मकवानपुरको छट्यौन गाविसलाई नमुना नै मानिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष वीरेन्द्र प्रसाद यादवले भने समितिको काम र यसको प्रभावकारिताबारे यसरी प्रश्न पार्नुहुन्छ।
सबभन्दा पहिला यो प्रोग्राम देशको सर्वोच्च व्यक्तित्वसँग जोडिएको छ, राष्ट्रपतिसँग प्रत्यक्ष जोडिएको हिसाबले यसलाई हामीले प्रोग्राम प्रोजेक्ट भन्दा पनि राष्ट्रिय गौरवको हिसाबले हेर्न सक्नुपर्छ। त्यसैले म भन्ने गर्छु यो कार्यक्रम सेन्टर अफ एक्सेलेन्स छ र यसलाई त्यही हिसाबले मेरो टिम अगाडि बढाउँछ र त्यसै गरी बुझ्न सबैसँग अपिल पनि गर्छु। निश्चित रूपले चुरेको आफ्नै किसिमको एउटा विशेषता र विशिष्टता छ, जुन धेरै जोखिममा रहेको स्थिति छ र चुरे संरक्षण भएन भने देश नै धेरै गाह्रोमा पर्ने स्थिति देखिँदैछ। पहिला यसको प्रत्यक्ष प्रभाव तराई र मधेसमा पर्ने र त्यसपछि सम्पूर्ण देश नै यसबाट प्रभावित हुने स्थिति भएको हुनाले हामीले इन्टरडिसिप्लिनरी एप्रोचमा जानुपर्छ। हरेक कम्पोनेन्टहरूलाई, खास गरी नेचुरल रिसोर्स जसलाई हामी नेपालीमा सम्पदा भन्छौँ, प्राकृतिक सम्पदा, त्यो जल, जमिन, जङ्गल तथा रहेका त्यो गिट्टी बालुवालाई पनि हामीले प्राथमिकताका साथ हेर्छौँ। धेरै मान्छेको बुझाइमा गिट्टी बालुवालाई उहाँहरूले नेचुरल रिसोर्सको रूपमा लिइरहेको स्थिति छैन, तर मेरो बुझाइमा, मेरो अनुभवमा गिट्टी बालुवा, पानी, जङ्गलमा रहेका हरेक अवयवहरू पनि नेचुरल रिसोर्स छ र यसलाई हामीले व्यवस्थित ढङ्गले व्यवस्थित व्यवस्थापन गर्न सक्नुपर्छ जस्तो लाग्छ। चुरेको कन्जर्भेसन, चुरेमा रहेका समस्याहरूलाई हेर्ने फरक दृष्टिकोणमा अपनाउन चाहन्छु र थुप्रै जनताका सहभागिता भयो भने त्यसलाई निरूपण गर्न सकिन्छ। समयको कुरो छ, यो एकदमै ठ्याक्क यही महिनामा यही वर्षमा हुन्छ भने गाह्रो छ, तर स्थिति अलि राम्रो लानलाई मलाई लाग्छ 5-7 वर्ष ढुक्कसँग काम गरियो भने हुनसक्छ। त्यसको लागि रिसोर्सहरू पनि थुप्रै स्रोतको आवश्यकता पर्छ। अहिले रहेको स्रोत अपर्याप्त हुन जान्छ, तर हुन सक्छ, किनभने व्यक्तिबाट जुन समस्याहरू समाधान हुँदैनन् त्यो कसैबाट हुँदैनन्। त्यही भएर सबै व्यक्ति मिल्यो भने, त्यो जनसहभागिता भयो भने हामी राम्रो काम गर्न सक्छौँ। तर चुरेसँग रहेको एउटा आफ्नै किसिमका समस्या छन्, त्यो भनेको नेचुरल इरोजन हो। ठ्याक्क मेगा प्लेट्सहरू रहेको जुन स्थिति छ, प्लेट टेक्टोनिक्स भन्छौँ हामी, ठुला प्लेटहरू जसरी सिफ्टिङ भइरहेछ त्यो कारणले नेचुरल इरोजन अलरेडी भइरहेछ र त्यहाँ व्यक्तिको उपस्थितिको कारणले पनि इरोजनमा सहयोग भएको छ। त्यही भएर माइग्रेसनलाई कसरी रोक्ने र हामीले मानव सहितको चुरेको परिकल्पना गरिरहेछौँ, त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यो सन्तुलनको स्थिति माग भइरहेको छ, त्यसलाई कसरी सन्तुलित गर्ने, त्यो चुनौती छ र हामी गर्न सक्छौँ जस्तो लाग्छ।
स्थानीय जनता बिस्तारै चुरे संरक्षण कार्यमा अघि बढ्न थालेका छन्। यस कार्यलाई सामूहिक ढंगले गर्ने चेतना पनि उनीहरूमा पलाएको छ। यस्तो स्थितिले भने चुरे क्षेत्रको आश लाग्दो भविष्यको संकेत गर्दछ।